सबैका जान्छन् माइती र मेलामा, सबैका जान्छन् माइती र मेलामा, मैचेलीको आँसु खस्यो दैलो ठेलैमा, मैचेलीको आँसु खस्यो दैलो ठेलैमा। यस्तो यसरी भाका हालेर गीत गाउँथ्यो। अब अहिले त अब यो कुरा गरी साध्य छैन हजुर, होइन? यो विकृति फैलाएको हो, विकृति फैलाएको नि भ्रष्टाचारले नै हो, विकृति मौलाको नि भ्रष्टाचारले नै हो। पश्चिमा मुलुकको संस्कृति तपाईँले भित्राउनुहुन्छ है, यो नेपालीपन जब मासिन्छ, नेपालमा सङ्गीतकार पनि छैन, नेपालमा सङ्गीतकार छैनन् हजुर। चौतारीमा बर होइन टोने, रुँदै रुँदै जाने म यो जुने, लोग्ने विदेश छ भन्दै फुइलाउँछौ, किन तिमी 3 महिने सुइलाउँछौ। यस्ता गीतहरू गाउन थाले। अनि त्यहाँबाट बिस्तारले पोल्यो भन्न थाले, होइन? यो विकृति हो, संस्कृतिमाथिको विकृति हो। यस्ता उच्छृङ्खल गीत गाउने, रक्सी खाएर मातेर बेलुका त लोग्नेलै कुट्लान् भन्ने डर भयो अब त यहाँ त, बुझ्नुभयो? श्रीमानै कुट्ने जस्तो चाहिँ अब रक्सी खाएर मातेर जाने, यी सबै नवधनाढ्य गाउँबाट आएर धुपरू जस्तो घर बनाएर आइसोस् गइसोस् भन्ने खालको आइमै हुन्। यी सबै धुपरू आइमैहरू हुन्। यी कोही पनि यी ठिक चालाको महिलाहरू होइनन्। यिनले विकृति फैलाए, तिनै हिजो तिनले खाएको कोदाको ढिँडो मकैको ढिँडो दाँतबाट गएको छैन, आज होस्की र बियर खाएर विकृति मचाएर यस्ता उच्छृङ्खल महिलालाई म यस भन्दिनँ, यो विकृति फैलाउनु हुँदैन। संस्कार र संस्कृति हामी जगेर्ना गर्नुपर्छ। अब तीज आउनु कहिले कहिले एक महिनादेखि पार्टी प्यालेस बुक गरेर तपाईँको चाहिँ होस्की र रक्सी खाएर मातेर है क्याब्रे डान्स गर्ने, डग डान्स गर्ने, सेक्सी डान्स गर्ने, तीज त्यस्तो हुन्छ हजुर? तीज त यस्तो हो। त्यो घाँस काट्ने चेलीलाई सोध्नुहोस् तीज कस्तो भने। माइतै रमाइलो, माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो। आमाले किनी दिएको चौबन्दी चोली, आमाले किनी दिएको चौबन्दी चोली, फाटेरै गयो लाउन रे पाएन, फाटेरै गयो लाउन रे पाएन, फाटेरै गयो लाउन रे पाएन। नरोए आमा नरोए बाबा, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन। बाबाले पठाएको मसैको दाल साँचेरै राखेको खानै पाएन, साँचेरै राखेको खानै पाएन, साँचेरै राखेको नै पाएन। नरोए आमा नरोए बाबा, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन। विदेशैबाट बाईले पठाएको नैलनको साडी लाउनै पाएन, नैलनको साडी लाउनै पाएन, नैलनको साडी लाउनै पाएन, नैलनको साडी लाउनै पाएन। नरोए आमा नरोए बाबा, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन। साउने बेलाले पड्के साउलायो, साउने बेलाले पड्के साउलायो। नरोए बाबा नरोए आमा, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउन रे पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन। बालाज्यूको धौले घर माइतै रमाइलो, बालाज्यूको धौले घर माइतै रमाइलो। नरोए बाबा नरोए आमा, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन, यसपालि माइतैमा आउनै पाएन।
यो लगभग 4-5 दशक पुरानो गीत हो। अहिलेका दर्शकहरूले, अहिलेका नेपाली नारी, अहिलेका नेपाली चेलीहरूले त बिस्ताराले पोलियो जस्ता गीतहरू हेर्न थालेका छन्, त्यस्ता संस्कृतिमा प्रवेश गर्न थालेका छन्, आधुनिकतिर गइरहेको छ। अनि यो 40-50 वर्ष पुरानो गीत यो लय भाकामा हेर्छन् होला त अहिलेको यो
अब सर यो चाहिँ टिपिकल दुःख पाएको चेली, घाँस काटिरहेको चेलीले तीज मनाउनु र भ्रष्टाचार गरेर सम्पत्ति कमाएका नवधनाढ्यहरूले मनाउने तीजहरू फरक फरक हुन्छ। तीज कस्तो हुन्छ भनेर चाहिँ तपाईँ सोध्नलाई गाउँ गाउँमा बारीमा 3 दिनसम्म घाँस काटेर गाई बाख्रालाई वस्तुलाई पुर्याएर माइती जाने चेलीलाई तीज के हो भनेर तीजको मर्म थाहा हुन्छ। यी रक्सी खाएर नाच्ने दिदीबहिनीलाई पनि नराम्रो त नभनौँ होइन, अब उहाँहरूले चाहिँ विकृति फैलाउनु भयो होइन है। अब धेरै बेर पनि नगरौँ, क्लोज गरौँ यहाँले दिनुभएको यो अवसरलाई।
त्यही त अब
तपाईँको गायन पनि सुनियो, वाद्यवादन पनि सुनियो, सम्पूर्ण भयो।
हजुर हजुर हजुर।
डाक्टर हिरालाल भुजेलको नृत्य चाहिँ हेर्न पाइएन भनेर नेपाली जनताले अलिकति त्यो चाह राखेका छन्, नाचिदिनुहोस् न कृपया।
होइन, नाच्न त मलाई आउँदैन हजुर।
आज आउँछ कलाकारलाई हरेक कला गर्ने चाहिँ देखाउने क्षमता हुन्छ
होइन, कसरी नाच्ने अब के
तपाईँ हिजो आफै सडकमा सडक नाटक देखाउने मान्छे हो।
कलाकारसँग। तपाईँ त कलाकार अभिनयकर्ता पनि त हो, नाटक अभिनय गर्नुहुन्छ, नृत्यको अभिनय गरिदिनुहोस् त एउटा। भुजेल सर एउटा नृत्य आफै गाएर एउटा नृत्य देखाइदिनु
कहाँ मिल्छ, मिल्दैन नि हजुर।
मिल्छ तिजको
मिल्छ।
म एउटा गीत गाउँछु अनि तपाईँ गर्नु नि।
आज तिज छ, उहाँ म्याडम पनि तिजकै उसमा चाहिँ आउनु भएको छ।
ल ल ल ल बुझ्नु नि।
आज छमछमी नाचिदिनुहोस् त, दुईजनाको नृत्य हेरौँ,
कता होला बैकुण्ठ भन्ने ठाउँ, कता होला बैकुण्ठ भन्ने ठाउँ, ईश्वर तिम्रो नाम जप्दै मर्नै पाऊ। कता होला बैकुण्ठ भन्ने ठाउँ, ईश्वर तिम्रो नाम जप्दै मर्न पाऊ। ईश्वर तिम्रो नाम जप्दै मर्नै पाऊ, ईश्वर तिम्रो नाम जप्दै मर्न पाऊ। अब यो एउटा भाइ, अब अर्को माया एउटा माया पिरको गाउँ है, सक्यो है।
एउटा नाच देखाइदिनु न। म्याडमले नाचिदिनुहोस् न त, उहाँले गीत गाइरहँदा।
ल तपाईँ नाचिदिनु ल, ल नाचिदिनु ल, हुन्छ। ऊ क्यामेरा।
ल नाच।
चौतारीमा बर होइन टोने, रुँदै रुँदै जाने भयो जुने। चौतारीमा बर होइन टोने, रुँदा रुँदै जाने भयो जुने। रुँदै रुँदै जाने भयो जुने, रुँदै रुँदै जाने भयो जुने। ए साबुन केलाई पछ्यौरी धुनलाई, माया केलाई सम्झेर रुनलाई। साबुन केलाई पछ्यौरी धुनलाई, माया केलाई सम्झेरै रुनलाई। साबुन केलाई पछ्यौरी धुनलाई, माया केलाई सम्झेर रुनलाई। माया केलाई सम्झेर रुनलाई, माया केलाई सम्झेर रुनलाई। छैन शीतल सधैँको चर्कै घाम, आँसु रहेछ मायाको अर्को नाम। छैन शीतल सधैँको चर्कै घाम, आँसु रहेछ मायाको अर्को नाम। आँसु रहेछ मायाको अर्को नाम, आँसु रहेछ मायाको अर्को नाम।
धन्यवाद धन्यवाद धन्यवाद।
ल अन्तिममा डाक्टर हिरालाल भुजेलको छोटो नृत्य नेपाली जनता
मलाई त आउँदैन यार। म नाच्दिनँ यार, तपाईँ जोकर नबन्नु, तपाईँ जोकर नबन्नु न, पछि राम्रो।
एकपल्ट नाचिदिनुहोस् न। कसरी जोकर हुन्छ?
ए अहिले त महिलाले नाच्ने हो नि।
कलाकारहरूले हरेक कला देखाउन सक्छन्।
यता सुन्नु न, तपाईँको त्यो जो मुखमा बजाउने बाजा छ नि, त्यो बाजा मुखमै बजाएर नाचिदिनु न। आज हामी त्यो पनि हेरौँ न अलिकति, होइन?
अब दुईटै हात हल्लाएर एउटा।
क्यारे यो वनमा चारी छैन, क्यारे यो वनमा चारी, चारी भए कराउँछ बेचमारी। क्यामेरा खिच्यो तपाईँ।